दर्शकवृन्द नमस्कार। नेकपा एमालेको दशौं महाधिवेशन विशेष कार्यक्रम अबको एमालेमा यहाँहरूलाई स्वागत छ। म डिबी खड्का। नेकपा एमाले नीति पास गरेको छ। दशौं महाधिवेशनमा चितवनमा नेतृत्व चयन गर्दैछ। नेतृत्व पनि सर्वसम्मत चयन गर्ने कुरा चलिरहेको छ, तर कसरी चयन गर्ने भन्ने विधि प्रक्रिया अझै टुङ्गो लागेको छैन। नेकपा एमाले सर्वसम्मत नेतृत्व चयन गर्न सक्ला वा फेरि पनि चुनाव नै होला वा पदाधिकारी मात्रै सर्वसम्मत चयन गर्न सक्ला, यी यावत प्रश्नहरू छन्। यसका सँगसँगै सर्वसम्मत चयन गर्दाखेरि कसरी चयन होलान्? विशेष गरी एमालेभित्र तीन गुट छन्। एउटा अध्यक्ष केपी शर्मा ओली आफ्नै, अर्को नेकपा माओवादी केन्द्रबाट एमालेमै बसेको र अर्को नेकपा एमालेको अन्तरसङ्घर्षमा तत्कालीन वरिष्ठ नेता माधव कुमार नेपाल पक्षमा रहेको। यी तिनै पक्षलाई कसरी समेटिएला, यी यावत विषयहरू छन्, प्रश्नहरू छन्। आज हामी महाधिवेशनको तयारी कसरी हुँदैछ, महाधिवेशन कसरी विशेष बन्छ, अबको एमाले कस्तो बन्छ भन्ने विषयमा संवाद गर्नका लागि नेकपा एमालेका नेता विश्लेषक विष्णु रिजालसँग संवाद गर्दैछौँ। संवादमा यहाँलाई स्वागत छ।
धन्यवाद छ।
नेकपा एमालेको दशौं महाधिवेशन कस्तो देखिराख्नु भएको छ?
हामी एउटा फरक परिस्थितिमा यो महाधिवेशन गर्न गइरहेका छौँ। नेपाली कांग्रेस र माओवादी केन्द्रको सरकारले नेकपा एमाले फुटाउने उद्देश्यसहित ल्याएको कृत्रिम र अस्थायी कानुनका आधारमा नेकपा एमालेलाई कमजोर बनाउने कोसिस भइरहेको छ।
हजुर।
र संसारमा कहीँ पनि नभएको प्रावधानहरू राखेर जति प्रतिशत मानिसहरू बाहिर जान चाहन्छन् त्यति प्रतिशत मानिसहरूका टाउका गनेर कानुन ल्याएर पार्टीलाई फुटाउने कोसिस भएको छ र केही रूपमा हाम्रो पार्टी पङ्क्ति त्यसबाट तरङ्गित भएको छ। यो परिस्थितिमा हामीले नेकपा एमालेलाई अझ बढी एकताबद्ध, सुदृढ, सबल र लोकप्रिय शक्तिका रूपमा कायम राख्नु हाम्रा लागि चुनौती छ। हामी हिजो 2074को निर्वाचनपछि केन्द्रमा सरकारको नेतृत्वमा थियौँ, चारवटा प्रदेशमा प्रदेश सरकारको नेतृत्वमा थियौँ, हामीले सम्पूर्ण राष्ट्रको नेतृत्व गरेका थियौँ।
हजुर। हजुर।
आज नयाँ निर्वाचन भएको छैन, जनादेश बदलिएको छैन, अर्को कुनै ठुलो परिघटना भएको छैन। विभिन्न खालका गठजोडहरूका आधारमा नेकपा एमालेलाई एक्ल्याउने, कर्नर पार्ने र अरू शक्तिहरू नेकपा एमालेका विरुद्धमा एक हुने एउटा स्थिति बनेको छ।
हजुर।
यो विशेष परिस्थितिमा नेकपा एमालेका सम्पूर्ण नेता कार्यकर्ताहरू एकताबद्ध भएर मात्रै दृढतापूर्वक यसको सामना गर्न सकिन्छ। विचारमा एकता, सङ्गठनमा एकता र कार्यान्वयनमा एकता, यस आधारमा हामी नेकपा एमालेलाई अगाडि बढाउन सक्छौँ भन्ने मान्यताका आधारमा हामी दशौँ राष्ट्रिय महाधिवेशनमा होमिएका छौँ।
हजुर।
2078 असोजको 15 देखि 17 गतेसम्म ललितपुरको गोदावरीमा हामीले प्रथम विधान महाधिवेशन आयोजना गरेर
हजुर।
विधिको, सङ्गठनको र राजनीतिक प्रश्नको निरूपण गरेका छौँ। हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओली, महासचिव ईश्वर पोखरेल, सङ्गठन विभाग प्रमुख विष्णु पौडेलले तत्सम्बन्धी प्रस्तुत गर्नुभएका विषयहरूमा व्यापक छलफल गरेर 3 दिन पश्चात हामीले निष्कर्षहरू निकालेका छौँ र सुखद कुरा के छ भने ती निष्कर्षहरू सर्वसम्मत छन्।
हजुर।
त्यस आधारमा नेकपा एमाले अगाडि बढ्छ, नेकपा एमाले आफ्ना गतिविधिहरू अगाडि बढाउँछ र 9औं राष्ट्रिय महाधिवेशनबाट पारित विधानको व्याख्या अनुसार, त्यसको व्यवस्था अनुसार चितवनमा हामी दशौं राष्ट्रिय महाधिवेशन गर्दैछौँ। यसबाट पनि हामी पार्टीलाई अगाडि बढाउनको लागि सर्वसम्मत ढङ्गले केही कोसिस हुन्छ भने पनि गर्छौँ, भएन भने लोकतान्त्रिक प्रक्रिया मार्फत हामी निर्वाचन गरेर नेतृत्व चयन गर्छौँ र नेकपा एमालेलाई अझ बढी ऊर्जाका साथ अगाडि बढाउँछौँ। मैले यो परिस्थितिलाई यसै गरी हेरेको छु।
नेकपा एमाले जुन सर्वसम्मत नेतृत्व छान्ने भनेर त्यो भाष्य एकदम जबरजस्त रूपमा कार्यकर्तामाझ पुर्याइरहेको छ। कार्यकर्ताहरूले पनि तलबाट नै प्रतिनिधि चयनमा पनि सर्वसम्मत प्रतिनिधि चयन भएका कारणले गर्दाखेरि पनि माथि पनि सर्वसम्मत होला भन्ने अपेक्षा गर्नु स्वाभाविक हो। तर अहिले भट्टाभट नेताहरूले जसरी आफूलाई आकाङ्क्षाका रूपमा उम्मेदवारका रूपमा प्रस्तुत गरिराख्नु भएको छ, यसले अलिकति सम्भव जस्तो देखिँदैन। तपाईँका नजरमा सम्भव छ, सजिलो छ?
म यसलाई दुई दृष्टिकोणबाट हेर्छु। नेकपा एमाले भित्र निर्वाचन पनि प्रतिबन्ध छैन, सर्वसम्मति पनि प्रतिबन्ध छैन।
हजुर।
जुन जुन विषयमा र जहाँ जहाँ हामी सहमति कायम गर्न सक्छौँ त्यहाँ हामी सहमतिका माध्यमबाट बढ्छौँ।
हजुर।
जहाँ जहाँ हामी सहमति कायम गर्न सक्दैनौँ निर्वाचनमा जाने सहमतिका आधारमा अगाडि बढ्छौँ र निर्वाचनले दिने परिणामलाई हामी सहर्ष स्वीकारेर जान्छौँ।
हजुर।
आठौँ राष्ट्रिय महाधिवेशनका यताका हाम्रा लोकतान्त्रिकरणका अभ्यासहरू हेर्नुभयो भने हामीले यही कुरालाई आफ्नो जीवन पद्धति बनाएका छौँ।
हजुर।
जहाँसम्म दशौँ राष्ट्रिय महाधिवेशनको प्रसङ्ग छ, हामी सर्वसम्मतको लागि कोसिस गर्छौँ भनेर हामीले भनिरहेका छौँ। वडा पालिका तहका अधिवेशनहरू र प्रतिनिधिको चयनमा पनि कार्यकर्ताको त्यो भावना मुखरित भएको छ र दशौँ राष्ट्रिय महाधिवेशनलाई एकताको महाधिवेशन, सर्वसम्मतिको महाधिवेशन, रूपान्तरणको महाधिवेशन र उन्नति स्तरको एकताको महाधिवेशन बनाउने हाम्रो कोसिस रहन्छ भनेर हामीले भन्दै आएका छौँ।
हजुर।
अब त्यसमा पार्टीका कोही नेताहरूले प्रतिस्पर्धा गर्न मन लाग्यो म अझ बढी काम गर्न सक्छु, कार्यकर्ताको विश्वास जित्न सक्छु भन्ने इच्छा लाग्यो भने हामीले रोक्न मिल्दैन, हाम्रो विधानले रोक्दैन, हाम्रो पद्धतिले रोक्दैन, हाम्रो अभ्यासले रोक्दैन। यस मानेमा सर्वसम्मति भएन भने पनि कुनै आकाश खस्नेवाला छैन।
हजुर।
8औं राष्ट्रिय महाधिवेशन, 9औं राष्ट्रिय महाधिवेशन यही प्रक्रियाद्वारा हामीले सम्पन्न गरेका छौँ। कार्यकर्ताको भावना के छ सबै नेताले हेर्नु पर्यो, परिस्थिति के छ अहिलेको सबै नेताहरूले हेर्नु पर्यो र प्रतिस्पर्धाको आकाङ्क्षा राख्नुहुने नेताहरूले चाहिँ पार्टीलाई कसरी एकताबद्ध बनाउन सकिन्छ भन्ने कुरामा ध्यान दिनु पर्यो। यति नै हाम्रो चिन्ता हो।
नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली सर्वसम्मत गर्ने भन्ने तयारी एक तरिकाले चल्दै थियो। हिजो मात्रै उपाध्यक्ष भीमरावले अध्यक्षको दावेदारी घोषणा गर्नुभयो। अब अध्यक्षमा त सर्वसम्मत हुने भएन, तर पनि नेकपा एमालेका लागि अध्यक्ष केपी शर्मा ओली नै दोहोरिनु उचित वा भीमरावल आउँदाखेरि पनि नेकपा एमालेलाई उति साह्रो क्षति पुग्दैन वा अगाडि पुग्छ?
नेतृत्वमा आकाङ्क्षा राख्नुभन्दा पहिला हामीले परिस्थिति विश्लेषण गर्नुपर्छ। नेतृत्वमा जाने, शीर्ष नेतृत्व गर्ने, पार्टीलाई अगाडि बढाउँछु भन्ने चाहना नेताहरूमा हुनुलाई अस्वाभाविक मान्न सकिन्न।
हजुर
विभिन्न प्रक्रियाबाट गुज्रेर नेताहरू आउनुभएको छ। राष्ट्रको नेतृत्व गर्न 101 हाम्रा नेताहरू सक्षम हुनुहुन्छ। नेतृत्वको यो पङ्क्तिप्रति हामीलाई गर्व पनि छ। तर अहिले जसरी राष्ट्रिय राजनीतिलाई दुई ध्रुवमा बाँड्ने कोसिस भएको छ, एकातिर नेकपा एमाले र यसको अध्यक्ष केपी शर्मा ओली र अर्कातिर सबै राष्ट्रिय शक्तिहरू मिलेर अन्तर्राष्ट्रिय शक्तिहरूको समेत सहयोग लिएर नेकपा एमालेमाथि जुन प्रहार गर्ने कोसिस भएको छ, त्यसको केन्द्रमा केपी शर्मा ओली हुनुहुन्छ भन्ने कुरा अहिले हामीले बुझ्नु पर्यो।
हजुर
अहिले केपी शर्मा ओली र नेकपा एमालेलाई अलग गरेर हेर्ने स्थिति छैन। अहिलेको अवस्थामा केपी शर्मा ओलीको नेतृत्वलाई विस्थापित गर्नका लागि जुन खालका कोसिसहरू भए हामी त्यसमा साधक बन्नुहुन्न।
हजुर।
हामीले त्यसलाई मुकाबिला गर्नुपर्छ, प्रतिवाद गर्नुपर्छ र एउटा ध्रुवको नेताको हिसाबले केपी शर्मा ओली चाहे राष्ट्रियताको सवाल होस्, चाहे जनजीविकाको सवाल होस्, चाहे पार्टीलाई एक नम्बर पार्टी बनाउने अभियान होस्, यसको नेताको हिसाबले केपी ओलीलाई हामीले नेकपा एमालेको नेता बनाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। अहिले कार्यकर्ताको त्यही भावना देख्छु। अरू नेताहरूले उम्मेदवारी घोषणा गर्नु, प्रतिस्पर्धा गर्छु भन्नु यो एउटा सुन्दर लोकतन्त्रको उदाहरण हो। नेकपा एमालेभित्र लोकतन्त्र छैन, अधिनायकवाद छ, व्यक्ति विशेषको प्रधानता चल्छ र अरूले बोल्न पाइँदैन भन्ने जुन खालको न्यारेटिभ बनाउने कोसिस भएको थियो, त्यसको जवाफको रूपमा पनि मैले यसलाई लिएको छु र यसलाई मैले अस्वाभाविक ढङ्गले लिएको छैन।
एकताको महाधिवेशन भनिराख्नु भएको छ र अहिले भीमरावलले जुन उपाध्यक्ष घोषणा गरेपछि यो एकताको हुँदैन कि भन्ने धेरैतिरबाट प्रश्नहरू छन्, किनभने उहाँ अर्को गुटको वा अन्तरसङ्घर्षका बेला अर्कै समूहको नेतृत्व गरेर आउनु भएको थियो।
होइन, म त्यो ठान्दिनँ डिबिजी, किनभने एउटा चरणमा एउटा कुरा प्रधान हुन्छ।
हजुर
हामी जति बेला अन्तरसङ्घर्षको चरणमा थियौँ त्यो बेला हामी विभिन्न खेमामा बाँडियौँ, विभिन्न मोर्चाहरूमा हामी भिड्यौँ, एकअर्काका विरुद्ध आरोप प्रत्यारोप पनि गऱ्यौँ।
हजुर
हामी सधैँभरि त्यसैमा रमाउने भए पार्टी एक भएर जाने थिएन। जो साथीहरू बस्नै नसक्ने मनस्थितिमा पुग्नु भएको थियो, जुन पल्लो छेउमा पुगिसक्नु भएको थियो, उहाँ साथीहरू पार्टीमा रहनु भएन।
हजुर।
हामीलाई यसमा दुःख छ, तर लोकतन्त्रमा कुनै व्यक्तिलाई पार्टी रोज्न पाउने वा नपाउने अधिकार रहन्छ, त्यसको हामी सम्मान गर्छौँ। जो आज हामी नेकपा एमालेमा छौँ, नेकपा एमालेलाई एकताबद्ध ढङ्गले अगाडि बढाउन सकिन्छ, प्रभावकारी ढङ्गले अगाडि बढाउन सकिन्छ र राष्ट्रिय राजनीतिक शक्तिको रूपमा एक नम्बर कायम राखिराख्न सकिन्छ भन्ने त्यो दृढ विश्वासका साथ हामी यहाँ उभिएका छौँ। यो उभिँदै गर्दा नेकपा एमालेको विधानले दिएका प्रक्रियाहरू अवलम्बन गरेर कसैले प्रतिस्पर्धा गर्छ भने यसबाट पार्टी कमजोर हुन्छ भन्ने हामीले ठान्नुहुन्न। कुनै बेला थियो कम्युनिस्ट पार्टीमा फरक मत उठाएको आधारमा वा नेतृत्वको बारेमा प्रश्न उठाएको आधारमा त्यो व्यक्तिको राजनीतिक जीवन के हुन्छ भन्ने प्रश्न उठ्थ्यो, तर हामी त्यो प्रक्रियाबाट धेरै अगाडि गुज्रिसकेका छौँ। यस मानेमा कुनै पनि नेता कमरेडहरूले कुनै पनि पदमा आफू योग्य छु भन्ने कार्यकर्ता समक्ष दाबी गर्ने कुरालाई हामीले अस्वाभाविक ढङ्गले लिनुहुन्न। यद्यपि त्यो दाबी गरिरहँदा चाहिँ पार्टीमा आफ्नो के अवस्था छ, आफूले कुन धरातलको प्रतिनिधित्व गरिरहेको छु भन्ने चाहिँ सम्झना गर्न उपयुक्त हुन्छ।
यो चुनाव वा छनौट जेसुकै भए पनि हरेक नेताले वा हरेक व्यक्तिले के सोध्छ भने आफू छनौट हुँदाखेरि चाहिँ आफ्नो योगदानको मूल्याङ्कन भएको, क्षमताको सही पहिचान भएको भन्ठान्छ। यदि छनौट भएन, चुनावमा हार्यो भने आफ्नो क्षमताको अवमूल्यन भएको महसुस गर्छ र यो सर्वसम्मतिमा पनि त्यो हुनसक्छ। त्यस्तो अवस्थालाई त्यो प्रश्नको उत्तर चाहिँ अध्यक्ष केपी शर्मा ओली वा एमालेको नेतृत्वले कसरी देला महाधिवेशनपछि?
अब यो सर्वसम्मतिको सकभर कोसिस गर्ने हो। मैले अघि पनि तपाईँलाई व्याख्या गरेँ।
हजुर
मान्नुहोस् मैले कुनै पदमा गएर उम्मेदवारी हालेँ, मैले उम्मेदवारी फिर्ता लिँदै लिन्न भने म माथि भौतिक रूपमा जोरजुलुम गरेर त उम्मेदवारी फिर्ता लिन सम्भव छैन।
हजुर
मान्ने हदसम्म त्यो कुरा सम्भव हुन्छ। कसैले मान्दै मानेन म निर्वाचनमै जान्छु भन्यो भने हाम्रो संवैधानिक र कानुनी बाध्यता पनि छैन, हाम्रो विधानको त्यो व्यवस्था पनि छैन। हाम्रा प्रतिनिधिहरू आफ्नो उचित निर्णय गर्नका लागि योग्य छन् भन्ने कुरामा हामी विश्वास गर्दछौँ। सहमति हुन्छ, नेतृत्वको तहबाट विचार पुर्याइन्छ, सबै त्यहाँभित्रका संवेदनशीलताहरूलाई सम्बोधन गर्ने गरी हामीले नेतृत्वको चयन गर्ने अपेक्षा गर्न सक्छौँ।
हजुर
त्यो भएन भने हामी हाम्रा देशभरिबाट निर्वाचित भएर आउनुभएका नेता कमरेडहरूको सामूहिक विवेकमाथि भर पर्छौँ। उहाँहरूले गर्ने निर्णय पार्टीको हितमा हुन्छ, पार्टीको दीर्घजीवनको लागि हुन्छ, पार्टीको बलियो जीवनको लागि हुन्छ र पार्टीलाई एकताबद्ध ढङ्गले अगाडि बढाउनको लागि हुन्छ भन्ने चाहिँ हामी विश्वास गर्छौँ। म एउटा दृष्टान्त दिन चाहन्छु तपाईँलाई।
हजुर
9औं राष्ट्रिय महाधिवेशनमा हामी दुईवटा हाराहारीका प्यानल बनाएर चुनावमा गएका थियौँ।
हजुर
परिणाम के आयो भन्दाखेरि मिश्रित आयो।
हो
केपी कमरेडले अध्यक्ष जित्नुभयो, केही नेता कमरेडहरूले केपी कमरेडको प्यानलबाट चुनाव जित्नुभयो, माधव नेपालले अध्यक्षमा हार्नुभयो, तर माधव नेपालको पक्षका केही नेता कमरेडहरूले चाहिँ पदाधिकारी जित्नुभयो र केन्द्रीय कमिटीमा पनि त्यही अनुसार परिणाम आयो।
हजुर
अर्थात् कार्यकर्ताको एउटा सामूहिक आदेश के आयो भने पार्टीलाई मिलाएर लैजानुहोस्, एकताबद्ध बनाएर लैजानुहोस्। एउटा सिट भएको हुनाले कसै एकजनालाई निर्वाचित गर्नै पर्थ्यो, कार्यकर्ताले त्यो निर्णय गरे लोकतान्त्रिक आफ्नो अधिकार मार्फत, र बाँकी कुरामा कार्यकर्ताले मिलाएर नै आदेश दिए।
हजुर
त्यसले गर्दा पछाडि कति समस्या आए वा कसरी पार्टी चल्न सक्यो, हामीले व्यवस्थापन गर्न सक्यौँ सकेनौँ, यो दोस्रो कुरा। तर कार्यकर्ताको भावना के देखिन्छ भने यो पार्टी सबैको हो, मिलाएर लैजाउँ भन्ने नै देखिन्छ।
हजुर।
यही नै म हुन्छ भन्नेमा विश्वस्त छु।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
जस्तो नेकपा एमालेको दशौं महाधिवेशन चितवनमा हुँदैछ, चितवनमा हुने ठाउँलाई लिएर, स्थानलाई लिएर अनेक खालका टिका टिप्पणी हुँदैछन्। त्यसैमा पनि माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जसको प्रतिनिधि सभाका लागि क्षेत्र पनि हो, उहाँले पनि आजै पनि यहाँ विशेष चिज छ, त्यसैले एमाले पनि यहाँ आउँदैछ, हामीमाथि आक्रमण हुँदैछ खालका टिप्पणी गर्नुभयो भनेपछि केही अर्थपूर्ण छ एमाले चितवन रोज्नुमा वा त्यो ठाउँ त्यस्तो स्थिति परेर मात्रै हो?
डिबीजी, मैले यस प्रश्नको पहिला पहिला पनि उत्तर दिएको छु।
हजुर
यो सुन्दाखेरि अप्रिय जस्तो लाग्ला कतिपय मानिसहरूलाई। नेकपा एमालेको महाधिवेशन बुटोल के अरे चितवनमा हुनुले प्रचण्डसँग कुनै पनि सरोकार राख्दैन।
हजुर
पहिलो कुरा, नेकपा एमाले वा कुनै पनि राजनीतिक दल आफ्नो महाधिवेशन कहाँ गर्ने भन्ने बारेमा निर्णय गर्न स्वतन्त्र छन्।
हजुर
हामीले प्रथम विधान महाधिवेशनको समापन समारोहमा अध्यक्षबाट सम्भवतः बुटोलमा महाधिवेशन गर्ने कि भन्ने प्रस्ताव सुनेका थियौँ। यद्यपि उहाँले स्थायी समितिबाट हामी अन्तिम रूप दिन्छौँ भन्नुभएको थियो। बुटोलमा हामीले यसअघि पनि 8औं राष्ट्रिय महाधिवेशन गरिसकेको कारणले गर्दाखेरि पनि हामी त्यहाँभन्दा चाहिँ अर्को कुनै ठाउँ उपयुक्त हुन्छ भन्नेमा छलफलमा जुट्यौँ।
हजुर
यस क्रममा हाम्रो पार्टीको जनाधार, भौगोलिक अवस्था, जनसाङ्ख्यिक स्थिति जस्ता विषयले होटलको उपलब्धता आदिका कारणले गर्दाखेरि चितवन उपयुक्त हुन्छ भन्ने विषय आएपछि हामीले चितवनलाई हाम्रो महाधिवेशन स्थल रोजेका हौँ। हामी यो कुरा विश्वासै गर्दैनौँ कि त्यो चितवन प्रचण्डको क्षेत्र भएको हुनाले हामीले त्यति मेहनत गर्नुपर्छ जस्तो लाग्दैन। त्यो नेकपा एमालेको गढ हो।
हजुर
पञ्चायतकालमा जागृत प्रसाद भेटवालदेखिको तपाईँले इतिहास हेर्नुभयो भने नेकपा एमाले जहिले पनि चितवनको प्रथम राजनीतिक शक्तिको रूपमा रहेको छ। प्रचण्डलाई चुनौती दिन हाम्रा स्थानीय कमिटीहरू नै पर्याप्त छन्, हाम्रा नेता कार्यकर्ताहरू नै पर्याप्त छन्।
हजुर
जसले छोरीलाई कांग्रेसको बुइँ चढाएर जितायो, आफू चाहिँ एमालेको बुइँ चढेर जित्यो, उसले चितवनलाई आफ्नो क्षेत्र भनेर हामीलाई हुङ्कार दिनु चाहिँ जनमतको अपमान जस्तो लाग्छ।
हजुर
त्यसले गर्दा यो चाहिँ उहाँले जसरी कसैले तपाईँ भन्नुहोस् नभन्नुहोस् आफै म पनि भनिरहनु भएको छ, यो चाहिँ उहाँलाई मनको बाघले खाइरहेको छ। पहिलो निर्वाचनमा उहाँ रोल्पा र किर्तिपुरबाट लड्नुभयो।
हजुर
दोस्रो निर्वाचनमा त्यहाँ उहाँ विश्वस्त हुन सक्नु भएन, किर्तिपुर र सिराहाबाट लड्नुभयो, किर्तिपुरबाट हार्नुभयो, सिराहाबाट जित्नुभयो, जिताइयो।
हजुर।
तेस्रो निर्वाचनमा उहाँलाई त्यो ठाउँमा पनि विश्वास भएन र उहाँ चितवन जानुभएको छ। मलाई थाहा छैन चौथो निर्वाचनमा उहाँ कहाँ गएर चुनाव लड्नुहुन्छ। नेकपा एमालेको चितवन गढ हो, गढ रहिरहनेछ।
अब तपाईँ आफै पनि यसपालि परीक्षण हुने क्रममा हुनुहोला, कुन ठाउँमा वा नेताहरूले छनौट गर्दा वा आफै उम्मेदवारी दिँदाखेरि चाहिँ कुन ठाउँमा कुन स्पेसमा आफूलाई राख्नुहुन्छ, केन्द्रीय सदस्यमा कन्टिन्युटी गर्नुहुन्छ, माथि उक्लिन खोज्नुहुन्छ?
म नेकपा एमालेको केन्द्रीय कमिटीको कान्छो सदस्यमध्ये पर्दछु।
हजुर
म 2075 जेठ 3 को एकताबाट नेकपा बनेपछि नेकपाको केन्द्रीय कमिटी सदस्यको रूपमा जिम्मेवारी प्राप्त व्यक्ति हुँ।
यस कारणले म यस महाधिवेशनबाट केन्द्रीय सदस्यको रूपमा नेता अगुवा हाम्रा देशभरिका कार्यकर्ताबाट अनुमोदित भएर आउन चाहन्छु र नेकपा एमालेको जुन बृहत परिवार छ, पहिलो पुस्ताका दोस्रो पुस्ताका अब्बल नेताहरू हुनुहुन्छ र बिस्तारै हामी तेस्रो पुस्ताका नेताहरूलाई पनि उहाँले प्रशिक्षित गर्नुपर्ने आवश्यकता छ।
हजुर,
त्यो परिवारको एउटा कान्छो सदस्यको रूपमा भए पनि म सामेल हुन चाहन्छु। मैले यो 10औं राष्ट्रिय महाधिवेशनमा केन्द्रीय सदस्यमा आफ्नो दावेदारी प्रस्तुत गर्ने योजना बनाएको छु।
हस्, महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि। धेरै धेरै।
दर्शकवृन्द, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै व्यक्तित्व र विचारका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।